5000 साल पहिले एक प्राचीन सहर बेबिलोन, जहाँका मानिसहरूले हजारौं वर्ष पहिले नै धनी बन्नेको रहस्य पत्ता लगाएका थिए। सोच्नुहोस्, न त्यति बेला कुनै ब्याङ्क, न एटिएम, न कुनै मोबाइल एप्स नै, तर पनि मानिसहरू कसरी आफ्ना साधारण आम्दानीबाट पनि अविश्वसनीय धन कमाउँथ्यो। त यो कहानी हो एक मानिस अर्कदको, जसले सामान्य जीवनबाट सुरु गरेर सहरकै सबैभन्दा धनी मानिस बने र उनले आफ्नो सफलता मात्र व्यक्तिगत लाभको लागि होइन, बरु कि अरूलाई सिकाउने र प्रेरित गर्ने उद्देश्यको लागि पनि प्रयोग गरे। त साथीहरू, आज हामी कुरा गर्नेछौँ जर्ज एस क्लासनद्वारा लिखित the richest man in Babylon किताबमा अर्कदद्वारा भनिएका धन सम्बन्धी ती 5 सुनौलो नियम, जसलाई यदि तपाईँहरू पनि आफ्नो जीवनमा सिरियसली एप्लाई गर्नुहुन्छ भने तपाईँहरूको पनि आर्थिक जीवन पूर्ण रूपमा बदल्न सक्छ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईँहरू च्यानलमा नयाँ भए च्यानललाई सब्सक्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's start it. Golden rule number 1, pay yourself first. यस किताबको सबैभन्दा पहिलो र महत्त्वपूर्ण पाठ नै यही हो कि सबैभन्दा पहिले आफैले आफैलाई पे गर्नुहोस्। अर्थात् हामी दिनरात महिना दिनसम्म मेहनत गर्छौँ, अन्त्यमा तलब पाउँछौँ अनि तुरुन्तै घर भाडा, साथीभाइसँग घुमघाम, मोबाइल रिचार्ज, नयाँ लुगा जस्ता कुरामा खर्च गरिन्छ, जहाँ पैसा बचत गर्ने कुरा अन्तिममा पुग्छ जब खल्ती प्राय खाली भइसकेको हुन्छ। अनि हामी भन्छौँ यसपटक पनि केही बचत गर्न सकिएन। तर अथर यस किताबमा भन्छ कि जब तपाईँहरूको महिनौ दिनको मेहनत बापत तलब पाउनुहुन्छ तब त्यो पैसाबाट सिधै कम्तीमा 10% आफ्नो लागि छुट्याउनुहोस्। यानि त्यो पैसा तपाईँले कुनै महँगो फोन वा लुगा किन्न होइन, बरु कि यो त तपाईँहरूको आफ्नो भविष्य सुरक्षित गर्नको लागि छुट्याउनु हो। अर्थात् अथर भन्छ कि जब तपाईँहरू सर्वप्रथम पहिलो प्राथमिकता आफूलाई दिनुहुन्छ तब तपाईँहरू एक किसिमको आर्थिक अनुशासन बनाउनुहुन्छ। साथै पैसा कमाउनु मात्र महत्त्वपूर्ण होइन, त्यो पैसा कहाँ जान्छ भन्ने थाहा पाउनु अझ महत्त्वपूर्ण कुरा हो। फर इक्जाम्पल, मान्नुहोस् तपाईँहरूको मासिक तलब 30,000 रुपियाँ छ। यदि तपाईँहरूले हरेक महिना केवल 10% 3,000 मात्र पनि बचत गर्नुभयो भने एक वर्षमा तपाईँहरूको रु 36,000 बचत हुन्छ। अनि त्यो पैसा ब्याङ्कमा राख्दा थोरै भए पनि ब्याज थपिन्छ वा त्यसलाई लगानी गर्दा त्यो पैसा झनै बढ्न थाल्छ। यानि थोरै देखिए पनि त्यो नियमित बचतले नै हो तपाईँहरूलाई भविष्यमा आर्थिक स्वतन्त्रता दिने। त्यसैले पहिला आफैलाई पे गर्नुहोस् भन्ने नियम कुनै ठुलो व्यापार वा योजना होइन, यो सानो बानी हो र यही बानीले तपाईँहरूलाई सामान्य मानिसबाट एक धनवान र आत्मनिर्भर व्यक्ति बनाउँछ। त्यसैले सधैँ यो कुरा याद रहोस्, कमाइ सधैँ अरूको लागि होस् तर बचत मात्र आफ्नो लागि। नम्बर दोस्रो गोल्डेन रुल छ खर्च नियन्त्रण। यस किताबको दोस्रो महत्त्वपूर्ण गोल्डेन रुल नै यो हो कि खर्चलाई नियन्त्रण गर्नुहोस्। लेखक भन्छ कि अधिकांश मानिसहरू पैसा त कमाउँछन् तर अन्त्यमा उनीहरूसँग केही बाँकी रहँदैन, किनभने कमाइ जति नै भए पनि यदि खर्चलाई नियन्त्रण गर्न सकिएन भने त्यो पैसा सधैँ पानी झैँ बग्छ। त्यसैले यदि तपाईँहरू जीवनमा साँचोमा फाइनेन्सियल एबन्डेन्स पाउन चाहनुहुन्छ भने सबैभन्दा पहिले आफ्नो खर्च गर्ने बानी सुधार्न अत्यन्तै आवश्यक छ। जहाँ हेर्नुहुन्छ भने जब हामी महिनौ दिनको मेहनतपछि जब तलब हातमा मिल्छ त्यसपछि हाम्रो आवश्यकताभन्दा बढी इच्छाहरू जाग्ने गर्छ, जस्तै नयाँ लुगा, महँगो फोन, अनावश्यक घुमफिर र अझ अरू धेरै किसिमको फजुल खर्चहरू। अनि यी सबै कुराहरूले नै हो जो हाम्रो कमाइलाई शून्यमा ल्याइदिन्छ र हामी सोच्न लाग्छौँ कि सायद हाम्रो कमाइ नै कम छ, के बचत गर्नु। तर लेखक भन्छ कि वास्तविकता त्यो होइन, वास्तविकता त बचत नहुनुको प्रमुख कारण नै अनियन्त्रित खर्च हो। जहाँ हेर्नुहुन्छ भने जति पनि स्मार्ट मानिसहरू छन् उनीहरू सधैँ आफ्नो आवश्यकता छुट्याउँछन् र बाँकी पैसामाथि मात्र खर्च गर्छन्। उनीहरू बुझ्छन् कि जीवनशैली बढाउनु भनेको धनवान हुने उपाय हुँदै होइन, बरु कि सधैँ आफ्नो आम्दानीभन्दा कम खर्च गर्ने बानी बनाउनु नै सम्पत्तिको मेन जड हो। त्यसैले खर्च गर्नु अघि सोच्न आवश्यक छ के यो साँच्चै नै मलाई चाहिने कुरा हो कि केवल मन लागेर किन्दैछु। र यही आत्मसंयमताले नै हो तपाईँहरूलाई आर्थिक स्वतन्त्रताको बाटो देखाउने। हुनसक्छ खर्च घटाएर बचत बढाउने बानी सुरुमा अप्ठ्यारो लाग्ला, तर त्यही बानीले नै हो तपाईँहरूलाई समयसँगै सुरक्षित र स्वतन्त्र दिने। Golden rule number 3, make your money work for you. लेखक भन्छ कि अधिकांश मानिसहरू पैसा त कमाउँछन्, केहीले बचत पनि गर्छन्, तर त्यसमध्ये सबैभन्दा ठुलो गल्ती के गर्छन् भने त्यस पैसालाई ब्याङ्क वा घरमा नै थन्काएर राख्छन्। अर्थात् पैसा बचाउनु राम्रो कुरा हो, तर त्यसलाई बढाउन सकिएन भने त्यसको शक्तिको आधा मात्र प्रयोग भएको हुन्छ। त्यसैले तपाईँहरूले कमाएको पैसा केवल सञ्चित नगर्नुहोस्, त्यसलाई काममा लगाउनुहोस्। पैसा भनेको एक प्रकारको कर्मचारी जस्तै हो, जसले तपाईँहरूको लागि निरन्तर काम गरिरहन्छ र यदि तपाईँहरूले सञ्चित गरेको पैसालाई बुद्धिमानीपूर्वक लगानी गर्न सक्नुभयो भने मात्र त्यो पैसाले अर्को पैसा कमाउन थाल्छ र यही प्रक्रिया नै हो सम्पत्तिको मूल रहस्य। तर फेरि लगानी गर्नु अघि सावधानी पनि अवश्य आवश्यक हुन्छ, जसमा प्रमुख सिक्नुपर्ने कुरा हो सही लगानी कहाँ हो भनेर चिन्ने कला। जहाँ आँखामा छारा हाल्ने स्किमहरू, 21 दिनमा पैसा डबल वा नबुझेका क्षेत्रहरूमा लगानी गर्नु भनेको फेरि भएको पैसा नै गुमाउनु हो।
25 दिन में पैसा डबल, 25 दिन में पैसा डबल।
त्यसैले किताबमा अथर भन्छ कि सधैँ जान्ने, अनुभवी र विश्वासिला व्यक्तिहरूको सल्लाह लिएर मात्र लगानी गर्नुहोस्। लगानी भन्नाले कुनै ठुलो व्यापार मात्र होइन, यो त तपाईँहरूको सानो पैसाबाट पनि सुरु गर्न सक्नुहुन्छ, जस्तै बचत योजनामा लगानी, सिप सिक्नमा लगानी वा कुनै सानो तर स्थिर आम्दानी दिने काममा लगानी, जुन समयको साथसाथ सानो रकमले पनि ठुलो सम्पत्ति बनाउने क्षमता राख्छ। त्यसैले तपाईँहरूको लक्ष्य केवल पैसा पैसा कमाउने मात्र होइन, त्यो पैसाले पनि आफ्नो लागि काम गरोस् भन्ने हुनुपर्छ। नम्बर चौथो छ ज्ञान र सिप बढाउनुहोस्। किताबमा लेखक भन्छ कि यदि कुनै व्यक्ति आफ्नो ज्ञान र सिप दिनहुँ बढाउँछ भने उसले आफ्नो लागि आर्थिक स्वतन्त्रताको लागि ढोका खोल्छ। पैसा कमाउने असली तरिका केवल बढी काम गर्नु मात्र होइन, यो त आफ्नो सिप र क्षमतालाई निरन्तर रूपमा विकास गर्दै लैजानु हो। मतलब हेर्नुहुन्छ भने संसारमा दिनरात मेहनत गर्ने मानिसहरू धेरै छन्, तर सबै सम्पन्न हुँदैनन्, किनभने धन केवल शारीरिक कामले मात्र आउँदैन, यो त सधैँ बुद्धिमानी काम, समयको सदुपयोग र नयाँ सिप सिक्ने इच्छाबाट आउने गर्छ। र पुस्तकका मुख्य पात्र अर्कदले पनि सुरुवातमा निकै साधारण काम गर्दथ्यो, तर उनले निरन्तर सिके, बुझेर राम्रोसँग सोचेर निर्णय लिने बानी बनाएका थिए। त्यसैले आजको युगमा पनि यो कुरा जति पुरानो छ उति नै सान्दर्भिक पनि छ। जस्तै कुनै नयाँ प्रविधि सिक्नुहोस्, कुनै पेसागत सिप सिक्नुहोस्, भाषा, लेखन, व्यापार वा अन्य कुनै। अनि जब तपाईँहरूको सिप बढ्छ तब कामको मूल्य पनि बढ्छ र साथसाथै तपाईँहरूले कमाउने सम्भावना पनि स्वाभाविक रूपमा बढ्ने गर्छ। त्यसैले लेखक भन्छ कि बचत गरेर केवल लगानी पैसामा मात्र होइन, आफ्नो प्रतिभा र ज्ञानमा पनि गर्नुहोस्, जसले साँचोमा तपाईँहरूको लागि भविष्यमा पैसाको ढोका खोलिदिन्छ। अर्थात् यदि तपाईँहरू साँच्चीकै जीवनमा आर्थिक प्रगति गर्न चाहनुहुन्छ भने आफ्नो सिप र क्षमतालाई दिन प्रतिदिन बढाउँदै लानुहोस्। सो नम्बर 5 गोल्डन रुल्स छ एभोइड अननेसेसरी डेट। आजको युगमा ऋण लिने कुरा सामान्य जस्तै बनिसकेको छ। सानो सानो आवश्यकताको लागि पनि मानिसहरू ऋण लिन्छन्, कहिले मोबाइल किन्न, सो अफ गर्न, घुमफिर गर्न। तर त्यही सामान्य जस्तो देखिने बानीले नै भविष्यमा ठुलो आर्थिक बोझ बन्न जान्छ। त्यसैले किताबमा लेखक स्पष्ट रूपमा भन्छ कि यदि तपाईँहरू जीवनमा धनवान बन्न चाहनुहुन्छ भने अनावश्यक ऋणबाट जति सक्दो टाढा रहनुहोस्, किनकि ऋण लिनु भनेको तपाईँहरूको भविष्यको आम्दानीलाई अगाडि तान्नु हो। यानि आज किनमेल गर्ने खुसीका लागि तपाईँले भोलिका शान्ति बेचिरहनु भएको छ, जसमा अझ ब्याजले ऋणलाई झनै ठुलो बनाइदिन्छ। त्यसैले ऋण लिनु परे केवल आवश्यक अवस्थामा मात्र लिनुहोस्, जस्तो कि शिक्षा, स्वास्थ्य वा व्यापार सुरुको लागि, जुन भविष्यमा केही फाइदा ल्याउने सम्भावना बोकेको हुन्छ। तर केवल देखासेखी मन बहलाउने सामान वा विलासिताका लागि ऋण लिनुहुन्छ भने पछि गएर भित्रैबाट तपाईँहरूलाई कमजोर बनाउँछ। त्यसैले अथर भन्छ कि यदि तपाईँहरू साँचो अर्थमा आर्थिक स्वतन्त्रता चाहनुहुन्छ भने तपाईँमाथि ऋणको बोझ होइन, बचतको शक्ति हुनुपर्छ। हुनसक्छ ऋणले आज रमाइलो दिन्छ, तर भविष्यको शान्ति खोज्ने गर्छ। यो कुरा सधैँ याद राख्नुहोस्। अनावश्यक ऋणबाट बच्नुहोस् र एक एक आवश्यकता अनि विलासितालाई बुझ्नुहोस् र जीवनमा सम्पन्नताको बाटोतर्फ अगाडि बढ्नुहोस्। त साथीहरू, यो थियो ती 5 golden money rules from the book The Richest Man in Babylon by George S Clason. Video यही कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।